यसको समाधान चाहिँ अब कसले गरिदिन्छ त? म किन खेल्न जान नपाउने, म खेल्न जान पाउनु पर्यो भन्दाखेरि हामी खेलाडीको अगाडि मन्त्रीज्यूले त्यो मेरो सरकारको विषय होइन भन्नुभयो। खेलकुद मन्त्री भइसकेपछि चाहिँ खेलकुद मन्त्री चाहिँ अब हामी कुनै अरू मन्त्रालयमा गएर चाहिँ भने होइन नि त, खेलकुद मन्त्रालयमा गएर भनेको नि त। अब खेलकुद सम्बन्धी उहाँले काम गर्नुहुन्छ भनेपछि त
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
ठिक छ, सङ्घलाई उहाँहरूले कसलाई के कारवाही गर्नुपर्ने हो, उहाँको कसको कोसँग के छ त्यो आफ्नो हिसाबले मिलाएर तिमीलाई हामी पार्टिसिपेट गराउँछौँ, तिमीलाई हामी खेलाउँछौँ, तिमी ढुक्क भएर ट्रेनिङ गर भन्नुको सट्टा खेले खेल नखेल नखेल जस्तो एउटा प्रतिक्रिया दिँदाखेरि चाहिँ मैले यत्रो वर्षको मेहनत चाहिँ मेरो त खेर गयो नि त, अब म कहाँ जाने त, मैले के गर्ने त? यसैको लागि चाहिँ मैले आज यो पत्रकार सम्मेलन गर्न बाध्य भएको हो। अब यसको समाधान अब कसरी आउँछ, मैले चाहिँ मेरो गेम खेल्न पाउनु पर्यो, एसिया कपमा पार्टिसिपेट हुन पाउनु पर्यो, त्यो सँगसँगै मेरो वर्ल्ड च्याम्पियनसिप आउँदैछ त्यहाँ पार्टिसिपेट हुन पाउनु पर्यो। मैले जुन रात दिन नभनिकन ट्रेनिङ गरिरहेको छु त्यो ट्रेनिङ गरेर मैले देखाउने ठाउँ त पाउनु पर्यो नि त। त्यसमा पनि अब न बाहिर जाने बेलामा कतैदेखि फन्ड राइजको लागि न कसैले सहयोग गर्छ, सबै आफै म्यानेज गरेर जानुपर्छ। र अब क्वालिफाई भएर जान लागेको गेममा पनि अब अरू अरू विवादलाई तानेर अब खेलाडीलाई मिच्न त मिलेन नि त, हामी खेलाडीलाई त स्वतन्त्र छोडिदिनु पऱ्यो नि त। यही भन्न चाहन्छु म। अब यसको चाहिँ निष्कर्ष अब के निस्किन्छ भन्ने कुरा थाहा छैन, मैले चाहिँ मेरो गेम खेल्न पाउनु पर्यो, मलाई त्यति मात्र सरकारको विषय हो, अरूमा कुनै पनि छैन। जुन हाम्रो जुन त्यो पैसा छ होइन, त्यो जुन हाम्रो जुन अर्गनाइज कमिटीले त्यो जापान उसु फेडरेसनले जुन बिल पठाएको छ 5जना खेलाडीको, त्यो बिल चाहिँ तिर्दिएपछि
चाइनाको पैसा तिर्नु पर्यो। जापानको।
त्यो बिल चाहिँ सबै खेलाडीको $7,000 हो कि पर खेलाडीको $7,000 के थियो?
होइन, सबै खेलाडीको टोटल खेलाडीको त्यो बिल तिर्ने बित्तिकै मेरो इन्ट्री हुन्छ क्या, मेरो इन्ट्री नै हुन पाएको छैन क्या। हामीले उहाँहरूसँग पनि कुरा गऱ्यौँ यसबारेमा। अब यसमा चाहिँ कुरा चाहिँ के थियो भनेपछि सुरुमा कन्डिसनमा प्लेन फेयर म्यानेज गरिदिने खेलकुद परिषददेखि, र अरू चाहिँ जहाँ उहाँ बसेको रजिस्ट्रेसन फीहरू जुन खाएको बसेको होटेलमा जुन लाग्छ टोटल कति एकजना खेलाडीको 1000 समथिङ डलर गरेर हाम्रो 1100 कति डलर थियो एकजना खेलाडीको समथिङ भनौँ न। त्यो बिल चाहिँ पहिला आफूले हामीले यहीँदेखि तिर्ने भनेर म्यानेज गरेर गएको थियो, म्यानेज गरेर आफूले तिर्ने भनेर गएको थियो। त्यहाँ गइसकेपछि उनीहरूले चाहिँ त्यो पैसा मागेन, नमागिसकेपछि चाहिँ मैले आफै लोन लिएर गएको थिएँ साथीको भेनासँग मागेर, मैले त्यो पैसा चाहिँ उसलाई पछि उहाँलाई फिर्ता गरिदिएँ र अरूहरूले पनि त्यस्तै म्यानेज गरेर गएको थियो साथीहरूले। त्यो पैसा उनीहरूले पछि जहाँदेखि ल्याएको थियो उहाँ फिर्ता गर्यो र पछि त्यहाँको बिल चाहिँ हामीले खेलकुद परिषदमा पेस गरेर पैसा लिन्थ्यौँ। पहिला पनि अरू गेममा पनि हामीले त्यस्तै गर्थ्यौँ, पहिला चाहिँ सेल्फ फाइनेन्समा जानुपर्छ अनि ल्याएर बिल पेस गरेर पछि पैसा लिने हो। त्यहाँदेखि चाहिँ हामी पछि मात्र एक महिनापछि बिल आइसकेपछि अब त्यो बिल त हामीले पेस गऱ्यौँ खेलकुद परिषदमा। अब जापान उतादेखि चाहिँ के आयो भनेपछि अब तिमीहरूले यो पैसा नतिरेसम्म पार्टिसिपेट हुन पाउँदैन भनेर उतादेखि मेल नै आयो। मेल आइसकेपछि चाहिँ अनि हाम्रो सदस्य सचिवज्यूले मेल नै गर्नुभयो खेलकुद परिषददेखि, मैले हजुरहरूलाई पनि दिएको छु, मेलै पठाएर हामी पैसा तिरिदिन्छौँ भनेर उहाँले भन्नुभयो। अब उहाँले पैसा तिरिदिन्छौँ भनेपछि अब हामी पनि ढुक्क भयौँ, अब खेल्न जान पाइन्छ भन्ने सबै भयो, अब हाम्रो अन्तर्राष्ट्रिय बाटो चाहिँ खुल्यो भन्ने भयौँ। पछि चाहिँ के भयो भनेपछि सब फाइनलाइज भइसकेपछि अस्तिको मात्र कुरा हो, हाम्रो मन्त्रीज्यूले चाहिँ त्यो पैसा चाहिँ रोकिदिनु भयो। मन्त्रीज्यूले मैले आफै रोकेको हो भनेर पनि भन्नुभयो। यो अब दुईवटा सङ्घको कुरा छ हाम्रो, एउटा चाहिँ अब एउटा सङ्घलाई खेलकुद परिषदले मान्यता दिनुभएको छ, अर्को सङ्घलाई नेपाल ओलम्पिक कमिटीले मान्यता दिएको छ। अब यो दुईवटा सङ्घको विवादमा अब हामी खेलाडी त मिचिनु भएन नि त, उहाँहरूको के छ कस्तो छ उहाँले मिलाउने उहाँ त अरूको काम हो नि त। अब त्यो सङ्घ मिलाउँदै हिँड्ने त खेलाडीको काम त होइन नि त, हामी सक्दा पनि सक्दैनौँ। हामी जाने बेलामा त उतै ओलम्पिक कमिटीको मान्यता प्राप्त भएर जानुपर्छ, किन भनेपछि इन्टरनेसनल उसु फेडरेसनले नेपाल ओलम्पिक कमिटीले जसलाई मान्यता दियो उसैलाई नै उतादेखि मान्यता दिन्छ र उतादेखि अब त्यो मान्यता दिएको कारणले गर्दाखेरि चाहिँ इन्टरनेसनल उसु महासङ्घमा चाहिँ जो मातहतमा जो अन्डरमा हुनुहुन्छ उहाँहरूले नै हामीलाई चाहिँ लिने, अब रजिस्ट्रेसन गर्नेदेखि लिएर सबै उहाँहरूको हातमा